विश्व आर्थिक मञ्चमा मानिस मानिस मिलेर आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान गर्ने भनेर सहकारी अवधारणाको अभ्युदय हुँदै गर्दा राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहको देहावसान शासनपछि शक्ति सत्ता हत्याउन अनेक षड्यन्त्र, जालजेल, पर्व र काण्डको कहर काट्दै अस्थिरताको घुङ्ग्रोमा पिल्सिएको नेपालमा भने श्री तीन महाराज सर्वेसर्वा हुने राणा शासनको उदय हुँदै थियो। राणा शासनकालमा सर्वसाधारण नेपालीलाई शिक्षाको पहुँचबाट टाढा राखिएकाले राणा शासनको पतन विक्रम सम्वत 2007 सालसम्म आइपुग्दा नेपालको साक्षरता प्रतिशत 2 भन्दा पनि कम रहेको थियो। कपडा, धातुको काम र भाँडाकुँडाको उत्पादन र निर्यात अलिअलि भए तापनि श्री तीन जुद्ध शमशेरको शासनकालभन्दा अगाडि आर्थिक औद्योगिक क्षेत्रमा उल्लेख्य काम हुन सकेको थिएन। श्री तीन जुद्ध शमशेरको शासनकालमा विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 को बीचमा भने उद्योग परिषद, कृषि परिषद, औद्योगिक व्यापारिक समाचार संग्रह अड्डा, खाने विभाग, घरेलु विभाग, वनस्पति विभाग, Nepal museum, land mortgage bank, technical school, बारुण यन्त्र, वन विभाग, चिडियाखाना जस्ता अड्डा र निकायहरू स्थापना भएका थिए। जुद्ध शमशेरकै शासनकालमा विक्रम सम्वत 1993मा कम्पनी कानुन जारी भई नेपाल ब्याङ्क लिमिटेड विक्रम सम्वत 1994, विराटनगर जुट मिल्स, सुती कपडा उद्योग, सलाई कारखाना, साबुन, तेल कारखाना, प्लाइवुड कारखाना आदि खुलेका थिए। यसैले भन्न सकिन्छ श्री तीन जुद्ध शमशेरको शासनकाल नेपालमा औद्योगिक विकासको मिरमिरे उषाकाल थियो। नेपाली कपडा र घरेलु इलाम, यसलाई पछि ने क घ भनिनेछ, को सभाबाट पारित प्रश्नावलीहरू व्यवहारमा ठिक बेठिक के कस्ता साबित हुन्छन् र पूर्व नम्बर एकको वास्तविक आर्थिक अवस्था के कस्तो छ भनी पत्ता लगाउने, दुनियाँको भलो र देश विकासको लागि नयाँ काम के गर्न सकिन्छ भनी स्थलगत रूपमा नै बुझी जुद्ध शमशेरकोमा जाहेर गर्न मेजर जनरल विजय शमशेरको परिकल्पनामा नमुना आर्थिक सर्वे विक्रम सम्वत 2000 वैशाख 10 गतेमा सदर भएको सबैभन्दा पहिलो काम सरदार भीमबहादुर पाण्डेको नेतृत्वमा विक्रम सम्वत 2000 वैशाखमा काभ्रे पलाञ्चोक जिल्लाको साँगाबाट प्रारम्भ भएको थियो। विक्रम सम्वत 2000 साल असार 15मा समाप्त भएको उक्त सर्वेको सिलसिलामा प्रोफेसर भीमबहादुर पाण्डेले साँगा, बनेपा, नाला, धुलीखेल, दाप्चा, खड्पु, पनौती, तिमाल, पाङ्गो, खोपासी, पलाञ्चोक, सिपा, चौतारा, घुमथाङ, जलगिरे, लिस्ती, कोदारी र सेरोफेराका प्रमुख गाउँ र हटियाको आर्थिक अवस्था एक एक अध्ययन गरी प्रतिवेदन तयारी गरेका थिए। सोधिने सबै प्रश्नावलीहरू जनताको पीर मर्कासँग प्रत्यक्ष सम्बन्धित थिए। उक्त सर्वे प्रतिवेदनले औँल्याए अनुसार विक्रम सम्वत 2000 सालसम्म गाउँलेहरूको मूल र जटिल समस्या ऋण देखियो। 7 गाउँ धुलीखेल, पनौती, बनेपा, खड्पुतर्फ ढ्याके ब्याज, दाप्चा, तिमाल र पाङ्गोमा आने र लिस्टीतिर नुने ब्याजको चलन अत्यधिक थियो। साहुको जात र पुँजीको मात्रा हेरेर घिउ, बोको, खसी, रक्सी आदि कोसेली खाएपछि मात्र साहुले कर्जा दिने गर्दा रहेछन्। सर्वे प्रतिवेदनमा प्रोफेसर पाण्डेले बनेपामा 7-8 वर्षका लड्का लड्कीले पिउरी काटेर दिनमा 12-13 पैसा, 15-16 वर्षका ठिटाठिटीले रुवा फड्केर दिनको 40-50 पैसा, स्वास्नी मानिसले कपडा बुनेर रोज 50-60 पैसा र बुढीहरूले धागो कातेर दिनौँ 3-4 आना कमाउँथे भनी उल्लेख गरेका छन्। बनेपामा प्रोफेसर पाण्डेका अनुसार त्यस बखत बनेपामा कोल चलाउने 300 घर मानन्धरहरू थिए। तिनीहरूले पालैसँग 14 कोल चलाउँथे। आफ्नो पालामा एक कोलबाट 4 रुपियाँ कमाए तापनि धेरैजसो आर्जन साहुलाई ब्याज तिर्दैमा सकिन्थ्यो। पूर्वका हरेक सार्कीहरूलाई सालिन्दा 33 पैसा मेक्सिन भन्ने कर लगाइएको थियो। यो चाहिँ जुत्ता नबनाए पनि तिर्नुपर्ने भएको हुनाले उसलाई चित्त नबुझेर उनले उल्लेख गरेको देखिन्छ। यी तथ्यहरूका अतिरिक्त प्रोफेसर पाण्डेले प्रतिवेदनमा औँल्याएका देखाएका सुझावहरू उल्लेखनीय छन्। टाट पल्टेका आसामी उप साहुको दाबी स्वत छुट्नुपर्ने, 10 वर्षसम्म लगातार ब्याज तिरेको आसामीले पछि ब्याज तिर्न सकेन भने त्यो नतिरेको ब्याज सामामा जोड्न नपाइने, बिना डिकको ऋणमा छोरा नाति जवाबदेही हुन नपर्ने, डिक भने यहाँ धितो, साहुको सुदको अलावा अन्य कुनै सहुलियत आसामीबाट लिन नपाउने, 10% भन्दा बढी सुद लिन नपाउने र लिएमा सावा भुस हुने।
भोग बन्दकीमा लिएको जमिन आसामीले चाहेको बखत निखन्न पाउने, जिल्लाका जमिनदार, मुखिया, खालुले आफ्नो ठाउँको ऋण धनको लगत तयार राख्नुपर्ने। सबभन्दा जड कुरा साहुको हातमा परेको जमिन जनताले निकाली आफ्नो भोगमा राख्न पाइने गरी जिल्लै पछि तुरन्त भूबन्धक ल्यान्ड मोर्गेज ब्याङ्क र जनतालाई आवश्यक औद्योगिक कोरा जिनिस र तयारी माल बिक्री वितरण गर्न सहयोगी संस्था कोअपरेटिभ सोसाइटी खोल्ने ताकि कृषिको उत्पादन र जनताको क्रय शक्ति साथसाथै बढाउन सकियोस्। उक्त सर्वे प्रतिवेदनबाट जिल्लाको यथार्थ स्थिति छर्लङ्ग बुझेपछि तालुकवाला, इमान्दार, दूरदर्शी र विद्वान मेजर जनरल विजय शमशेर भूबन्धक ब्याङ्क र कोअपरेटिभ सोसाइटी छिटो खोल्नुपर्ने निष्कर्षमा पुगेर जुद्ध शमशेरलाई उनले चित्त बुझाएका थिए। भूबन्धक ब्याङ्क र कोअपरेटिभ सोसाइटी खोल्ने बेहोरा नेक घ अड्डाको सभामा पेश हुँदा त्यहाँबाट तुरन्त पास भई श्री 3मा जाहेर हुँदा साथमा सरदार भूपध्वज कार्की मिस्टर क्विक। यो मिस्टर क्विक चाहिँ जुद्ध शमशेर उसलाई जिस्काउन भन्ने नाम रहेछ। एकदम छिटो कुरा बुझ्ने, जुन जुद्ध शमशेरले भन्नासाथ कुरा मतलब काम पनि फत्ते गरिहाल्ने, एकदम छिटो छरितो भएको हुनाले उसलाई मिस्टर क्विक भन्ने गर्दा रहेछन्। जुद्ध शमशेरले पनि साथै थिए। नेपालमा भूबन्धक ब्याङ्क र सहयोगी संस्था खोल्नुपर्ने खास कारण सो चलाउन पटाके र साल बसाले खर्चको फन्डबारी योजना र त्यसको उद्देश्य 2 घण्टा लगाएर श्री 3 जुद्ध शमशेरका जाहेर भएको थियो। यो जाहेर हुँदाखेरि चाहिँ त्यो अहिले म प्रसङ्ग बताउँला। जनतालाई कसरी अऋणी गराउने भन्ने सुझाव प्रमले दोहोऱ्याएर सुनेर त्यसपछि उर्दी गरे। एकै बाजी सबै ठाउँमा सो ब्याङ्क र कोअपरेटिभ सोसाइटी खोल्ने होइन, हाल एक ठाउँमा चलाउनलाई पटक्कै 1 लाख रुपियाँ, वार्षिक 10 देखि 12 हजार रुपियाँ र कर्मचारी दरबन्दी पास गरिदिनु र यसको नतिजा हेरी अनि राज्यभरि योजना चलाउने गरी सदर भयो भनेर जुद्ध शमशेरबाट निकासा भयो। विक्रम सम्वत 2000 भाद्र महिनामा श्री 3 जुद्ध शमशेरबाट भूबन्धक ब्याङ्क र कोअपरेटिभ खोल्ने निकासा भएपछि त्यसका नियम र उपनियम तुरुन्तै बनी दुई छापे लागि सर्वप्रथम पूर्व नम्बर 1 बनेपामा भूबन्धक ब्याङ्क र कोअपरेटिभ सोसाइटी खोल्ने निदो भयो। तपाईँले याद गर्नुहोला, वैशाखदेखि भदौसम्म कति महिनाको समय हो। यति समयमा राणा शासनमा पनि संस्था खोलिसक्ने, निकासा हुन सक्ने, त्यस्तो छिटो छरितो काम हुने अवस्था। त्यस बखत ती संस्थाहरू बनेपा नै खोल्नुपर्ने ठोस कारणहरू भीमबहादुर पाण्डेले ध्येयानुरूप भनेर उल्लेख गरेका छन्। बनेपाका अति लोकप्रिय श्री राजदास बहादुर श्रेष्ठको सहयोग, अघिदेखि नै बनेपामा कुटीर उद्योग, बनेपा कुटीर उद्योगको केन्द्र, यातायातको सुविधा, बनेपा पूर्वी पहाडको ढोका र बनेपालीहरूको औद्योगिक मनोवृत्ति। खेतबारी बन्धक राखी अति चर्को ब्याजमा काटेको ऋण सरकारको तर्फबाट तिरी जमिन सम्बन्धितलाई फर्काइदिने, कृषि र घरेलु इलमीलाई आवश्यक बीज तथा औद्योगिक कोरा जिनिस सुपथ मूल्यमा किन्ने र उनीहरूले तयारी गरेको सामान उचित मूल्य उचित भावमा बेच्ने प्रबन्ध मिलाइदिने प्रस्तावित संस्थाहरूका मुख्य काम थिए। बनेपामा स्थापित भूबन्धक ब्याङ्क र कोअपरेटिभ सोसाइटी भन्ने अड्डाका हाकिममा श्री गोविन्द प्रसाद गोर्खाली, मातात्मा श्री हरिबहादुर प्रधान, श्री अन्जिरमान श्रेष्ठ, मुखियामा श्री रामकृष्ण श्रेष्ठ, कारिन्दा श्री हरकृष्ण मल्ल र पालेहरू तुरन्त नियुक्त भई वीरगञ्जका श्री भक्तबहादुर श्रेष्ठ सो अड्डाका म्यानेजर तोकिएका थिए। हामी पढे लेखेका थिएन होला सायद, तोकिएका थिए। प्रोफेसर भीमबहादुर पाण्डेद्वारा लिखित त्यस बखतको नेपालको दोस्रो तेस्रो भागमा उल्लेखित तथ्य, नेपालका मूर्धन्य सहकारी व्यक्तित्व परमादरणीय स्वर्गीय कैलाश भक्त प्रधानाङ्गज्यूको अस्थिर मुलुकमा स्थिर सहकारी नामक कृतिको पेज नम्बर 147मा उल्लेखित बेहोरा, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन प्रतिवेदन 2081 को पाना नम्बर 65 को बुँदा नम्बर 3(1 को अवधारणा विकासको चरण उपशीर्षक भनेर विक्रम सम्वत 2000 देखि 2005 भनेर उल्लेखित छ। त्यसमा उल्लेखित भएका सबै तथ्यहरूले उल्लेखित तथ्यहरूले विक्रम सम्वत 2000 भदौमा बनेपाली सुपुत्र राजदास बहादुर श्रेष्ठ समेतको सक्रिय सहभागितामा भूबन्धक ब्याङ्क र कोअपरेटिभ सोसाइटी बनेपामा स्थापना भएको र बनेपा सहकारीको जननी भएको इतिहास छर्लङ्ग हुन्छ। इतिहासमा पहिलो सहकारी स्थापना गर्ने बनेपा आलेखबाट ज्येष्ठ साप्ताहिक एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष श्री मोतीराम तिमिल्सिनाले पनि यो तथ्यको पुनर्पुष्टि गर्ने प्रयत्न गरेको देखिन्छ।
काभ्रेपलाञ्चोक जिल्लाको राजनीतिक इतिहासमा गहिरो रुचि राख्ने अथक सहकारी अभियन्ता एवं सहकारी अभियान अनुभव र अनुभूति कृतिका लेखक श्री दीपक प्रसाद पौडेलले पनि यिनै तथ्य र सत्यको सहाराले नेपालमा सहकारीको सर्वप्रथम बीजारोपण बनेपामा नै भएको भनी वकालत गर्दै हिँडिरहनु भएको छ। विक्रम सम्वत 2000 साल भाद्र महिनामा खुलेको भूबन्धक बैंक र कोअपरेटिभ सोसाइटी श्री जुद्ध शमशेरले राजपाट छाडेको 3 वर्षपछि विक्रम सम्वत 2005 साल चैत्र महिनामा षड्यन्त्रपूर्वक खारिज गर्ने घोषणा गरी गरिब जनताको छातीमा छुरी रोपी राणा शासन समर्थक ठुलाठालो सामन्तहरू र साहु महाजनलाई खुसी पार्ने काम भयो। त्यो बेला चाहिँ देव शमशेर प्रधानमन्त्री भइसकेका थिए। सहकारी मूल्य, मर्म र भावना आत्मसात गर्दै साहुको शोषणको पन्जामा परेका गरिबलाई गरिबीको दुष्चक्रबाट मुक्त गराउने र रोजगारी मार्फत आत्मनिर्भर तुल्याउने उद्देश्य बोकेको र नाममा पनि सुस्पष्ट रूपमा भूबन्धक, अघि तपाईँले राज्यले हेर्नुभयो भने त्यहाँ कोअपरेटिभ भनेर लेखेको छैन, पायोनियर सोसाइटी भन्ने छ, यो चाहिँ कोअपरेटिभ सोसाइटी नै भन्ने नामै उल्लेख भएको छ। नाममा पनि सुस्पष्ट रूपमा भूबन्धक बैंक र कोअपरेटिभ सोसाइटी भनेर उल्लेख गरेपछि अनेक तर्क र बहानाबाजी खोजेर उक्त संस्थालाई सहकारी नभन्नु नमान्नु घोर अन्याय हुन्छ। बनेपा जस्तो प्राचीन धार्मिक, सांस्कृतिक एवं व्यापारिक पुरानो सहरसँग प्रत्यक्ष जोडिएको गौरवपूर्ण इतिहासको अपमान गरेको ठहरिन्छ। तथ्य, तर्क र प्रमाणले अरूलाई चित्त बुझाउँदै जान सकिए तापनि बनेपा नगरपालिका, काभ्रेपलाञ्चोक जिल्लाका प्राज्ञिक संस्था र त्यससँग सम्बद्ध व्यक्तिहरू, राजनैतिक दलहरू र तिनीहरूका नेताहरू, अझ विशेष गरेर सहकारी कर्मीहरूले भने किञ्चित पनि सङ्कोच नमानी निर्धक्कसँग सहकारीको बीजारोपण भएको स्थान काभ्रेपलाञ्चोक जिल्लाको बनेपा र स्वर्गीय राजदास बास्ने श्रेष्ठ सर्वसाधारणहरूको तर्फबाट पहिलो सहकारी अभियन्ता भएको तथ्य उद्घोष गर्न सक्नु पर्दछ। बनेपा नगरपालिका, जिल्ला सहकारी सङ्घहरू, प्रबुद्ध सहकारी अभियन्ता, सहकारी कर्मी, विभिन्न विधाका विज्ञ, काभ्रेपलाञ्चोकवासी, इतिहासका अध्येता, बनेपाका ज्येष्ठ नागरिकहरू समेत सहयोगमा भूबन्धक बैंक तथा कोअपरेटिभ सोसाइटी विक्रम सम्वत 2000 साल भाद्र कति गते बनेपाको कुन स्थानमा स्थापना भएको थियो र त्यस बेला ती संस्थाले के के काम गरेका थिए सो पत्ता लगाउन पहल गर्नुपर्ने देखिन्छ। अलिकति चाहिँ सरदार भीमबहादुर पाण्डेले प्रश्नावलीदेखिका केही फोटोकपीहरू चाहिँ मैले सेडामा बुझाएको छु भनेर यो किताबमा लेख्नु भएको छ। यो किताबमा चाहिँ छ, सेडामा बुझाएको छु भन्नुभएको छ उहाँले। त्यस पछाडि सायद उहाँका छोरा पृथ्वीबहादुर पाण्डे र पवनबहादुर पाण्डेसँग पनि हामीले केही कुराहरू बुझ्न सकिन्छ होला। पृथ्वीबहादुर पाण्डे र पवनबहादुर पाण्डेसँग चाहिँ सम्पर्क राख्न सजिलो छ। हाम्रो विनोद कुमार गुरागाई जो खोपासीको हुनुहुन्छ, राम्रो ब्याङ्कर, उहाँको चाहिँ उहाँहरूसँग एकदमै राम्रो सम्बन्ध छ। उहाँलाई लिएर पनि तपाईँ हामी त्यहाँ जान सक्छौँ। दिनको टुङ्गो लागिसकेपछि उपलब्ध ऐतिहासिक तथ्य प्रमाणको आधारमा नेपालका अहिलेका आधुनिक सहकारी स्थापना विकासको प्रेरणा स्रोत सो कोअपरेटिभ सोसाइटी नै भएकोले सो स्थापना भएको दिनलाई सहकारी स्थापना दिवसको मान्यता प्राप्त हुनुपर्ने र सहकारीको सबैभन्दा पहिलो स्थापना स्थल बनेपा भएको विषयमा व्यापक प्रचार प्रसार, जनदबाव लगायत अन्य प्राज्ञिक र मर्यादित उपायबाट सोलाई मान्यता दिलाउन अनवरत पहल गर्नुपर्ने देखिन्छ। अधिकाधिक काभ्रेवासीहरू, विशेष गरेर सहकारी कर्मीहरूको व्यापक सहभागितामा हरेक भदौ महिनामा पत्ता लागेको दिन बनेपा नगरको परिक्रमा गर्ने गरी सहकारी र्याली आयोजना गर्ने, भव्य र सभ्य रूपले सहकारी दिवस मनाउने, काभ्रेपलाञ्चोक जिल्लाको सहकारी अभियानको विकासक्रमको सम्बन्धमा विगतदेखि आगतसम्मको गहन अध्ययन गरी स्नातकोत्तर तहमा शोधग्रन्थ लेख्ने, विद्यावारिधि गर्नेलाई सहकारी विद्वतवृत्ति दिने घोषणा गर्ने, सोका लागि स्थानीय सरकार सहकारी संस्थाहरूको लागत सहभागितामा अक्षय कोष स्थापना गरी सोको प्रभावकारी सञ्चालनको कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याउने, विद्वत वर्ग, सञ्चारकर्मी, प्राज्ञिक व्यक्तित्व, सरकारी प्रतिनिधि, राजनीतिक दलका नेता, अर्थशास्त्री लगायतको सहभागितामा हरेक वर्ष भदौ महिनामा स्थापित गर्न खोजिएको विषय र सहकारी सम्बन्ध समसामयिक विषयलाई लिएर अन्तर्क्रिया, कार्यशाला, परिसंवाद आदि जस्ता कार्यक्रमहरूको नियमित रूपले आयोजना गर्ने। बनेपा नगरपालिकाको स्थानीय पाठ्यक्रममा यहाँ चर्चा गरी अनुरूपका भूबन्धक बैंक र कोअपरेटिभ विषय समावेश गरी तत्कालै अध्ययन अध्यापन गर्ने व्यवस्था मिलाउने। Professor Bhimbahadur Pandey, major general Vijay Shamsher तथा राजदास बादे श्रेष्ठलाई मरणोपरान्त भए पनि उल्लेखित विषयलाई सम्बोधन गरेर बनेपामा सार्वजनिक समारोहका बीच सम्मान गर्ने। बनेपा नगरपालिकाको सहकारी शाखा काभ्रेपलाञ्चोक जिल्लास्थित सम्पूर्ण सहकारी संस्थाले सहकारीसँग सम्बन्धित उपयुक्त पदावली विशेषण जुराएर स्वर्गीय राजबहादुर श्रेष्ठको तस्बिर कार्यालयमा राख्ने व्यवस्था मिलाउने। अन्त्यमा बनेपामा तत्कालीन अवस्थामा स्थापित भू बैंक र कोअपरेटिभको गौरवपूर्ण अतीतलाई चियाउने प्रयत्नका साथ सोलाई हामी काभ्रेलीहरूका मन मस्तिष्कमा जीवन्त राख्न सम्पादन गर्नुपर्ने प्रस्तावित कार्यभारहरूसहित यसको लागि नेतृत्व लिने निकाय र व्यक्तिको अति आवश्यकता छ। तसर्थ आजको यस कार्यक्रमबाट सो सम्बन्धमा तपाईँ हामी सबैजनाको सामूहिक प्रयत्नमा आज सके आज नसके कुनै उपयुक्त दिन जुराएर एउटा सशक्त कार्यदल गठन गरेर यो जुद्ध शमशेरबाट स्थापित बनेपाको इतिहाससँग जोडिएको तपाईँ हाम्रा अग्रज आदरणीय राजदास श्रेष्ठ प्रत्यक्ष जोडिनु भएको जुन कोअपरेटिभ सोसाइटी छ त्यसलाई जीवन्त राख्ने र त्यसलाई बनेपाको माटोमा पुनर्जीवित गर्ने काममा तपाईँ हामी लाग्न सक्यौँ र जुट्न सक्यौँ भने आजको यस अन्तर्क्रिया कार्यक्रम सार्थक हुनेछ भन्ने विश्वासका साथ यहाँहरूले मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु भयो, यसको निमित्त म हार्दिक आभार व्यक्त गर्छु र मेरो आशय यहाँहरू सबैजना आफ्नो क्षेत्रका विज्ञ सक्रिय व्यक्तित्व हुनुहुन्छ र यो स्थापित भएको 2000 सालमा नै स्थापित भएको कोअपरेटिभ सोसाइटीप्रति तपाईँहरूले सुन्ने मात्रै होइन कि यसलाई न्याय गर्न सकौँ र बनेपाको गौरव जोगाउँ भन्ने कामनाका साथ म यहाँहरूबाट बिदा लिन्छु। त्यस्तो केही जिज्ञासा छ भने म पछि उपस्थित हुने नै छु। धन्यवाद।